भन्न त यहाँ अदालत पनि मिलाउला, तँलाई कहाँ छोडौला र तँलाई चुनावै लड्न नसक्ने गरी र तेरो पार्टी नफुटाई छोड्दिन भन्ने प्रतिशोधका साथ पनि मान्छेहरू लागेका छन् भन्ने मलाई थाहा छ। तर ती सबै बीच सामना गर्ने साहस बोकेर हामी उभिएका छौँ।
काठमाडौँ जिल्ला अदालतले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। काङ्ग्रेस महामन्त्री गगन थापाले हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि रवि लामिछाने आफैले ऋणपत्र अथवा ऋण फारम भरेर 2 अर्ब लिएको मसँग प्रमाण छ, यी प्रमाण भनेर देखाउनु भएको थियो। त्यति बेला कागजको खोस्टो मात्रै रहेछ भन्ने कुरा त सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति संसदीय विशेष छानबिन समितिले माग्दा समेत, फोन गरेर माग्दा समेत उहाँले दिन सक्नु भएन। त्यो हिसाबले उहाँले पनि रवि लामिछाने विरुद्ध झुटो प्रमाण देखाउने काम गर्नुभयो। जसरी दुर्गा प्रसाईलाई पक्राउ गर्यो, गगन थापालाई किन पक्राउ गरेन भनेर पनि कतिपयले आवाज उठाइरहेका छन्। यसलाई कसरी हेर्नु? किनभने मानहानि त भयो नि, प्रमाण छ भन्ने प्रमाण देखाउन नसकेपछि मानहानि भएन। गगन थापा विरुद्ध पनि पक्राउ गर्नुपर्ने होइन भन्ने आवाजलाई यहाँले कसरी हेर्नु?
जाहेरी दिनु पऱ्यो नि त, दिनुहोस् न जाहेरी।
हजुर,
मेरो चरित्र हत्या भयो, अपमान भयो, क्षतिपूर्ति मागेर अदालत मुद्दा हालिदिनु
अनि रवि लामिछानेले जारी दिनु पर्यो।
न पऱ्यो। जसको विरुद्धमा अफवाह फैलाएको छ, गलत तरिकाले तपाईँको चरित्र हत्या गरेछ, मानहानि गरेछ, त्यो क्षतिपूर्ति चाहिँ हाल्नु पऱ्यो
हो, प्रमाण छ भनेर प्रमाण त दिन सक्नु भएन उहाँले, होइन?
होइन। अब त्यो त तपाईँले प्रमाण नदिएको हुनाले त मानहानि भयो, प्रमाण दियो भने त त्यो कायदै भयो नि।
हो
मानहानिमा हाल्नुहोस् न मुद्दा, अनि पक्राउ गर्नुपर्ने हो कि होइन कि।
हो। बुधबार पनि चितवन जिल्ला प्रहरी कार्यालयमा चितवनको सारा सहकारीका बचतकर्ता पीडितहरूले रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएको अवस्था छ। रवि लामिछाने विरुद्ध एकपछि अर्को पक्राउ पुर्जी, जाहेरी पनि श्रृङ्खलाबद्ध तरिकाले। यो के भइरहेछ? राष्ट्रपालले भने चाहिँ राजनीतिक प्रशिक्षित घटना अथवा त्यो ढङ्गले नै यो सबै कुराहरू अगाडि बढेको जस्तो देखियो। यो के हो कि पहिले नै जाहेरी एकैचोटि हुनुपर्थ्यो होला। पक्राउ पुर्जी पनि अब त्यहाँको सकेपछि मानव कास्की प्रहरीले छोड्यो भने तुरुन्तै फेरि काठमाडौँ प्रहरी तयार भएर बसेको जस्तो यो के भइरहेछ? यसलाई कसरी हेर्नुहुन्छ त यहाँले?
अब यस्तो जहाँ जहाँबाट पैसा लियो नि, अब एक ठाउँमा कास्कीले सुरु गर्यो भने मैले किन नगरेँ, मैले किन नगरेँ, अरूले पनि गरेँ, किनभने पैसा पाइन्छ कि भन्ने पनि छ।
हो
जसरी पैसा त लगेको छ, पैसा त मिडिया, गोर्खा मिडियाले लगेको छ, गोर्खा मिडियाले पैसा लगेको छ।
हो, गोर्खा मिडियामा झन्डै 10 करोड आएको रहेछ त्यहाँबाट पनि, चितवनको सहाराबाट पनि,
हो, अर्को पनि होला, अहिले वीरगन्ज पनि मैले सुनेको छु, कता कता छ अरे, 8वटा छ भन्ने सुनेको छु, थाहा छैन।
वीरगन्जको सानो पाइलाबाट। हो,
अस्तिको त्यो सूर्य थापाको प्रतिवेदनमा पनि कहाँ कहाँ छैन, गैर व्यक्ति, गैर आधिकारिक व्यक्ति, गैर व्यक्तिहरूले पनि लिएको भन्ने त्यहाँ पनि लिस्ट छ।
गैर सदस्यीय व्यक्तिहरू
यो मात्रै होइन, धेरै सहकारीको छ कि फेरि यस्तै धेरै सहकारी, लगभग लगभग यो सहकारीको त अब
हो, 400-500 जना त नक्कली रेडी खडा गरेको, 498 कतिजना भनेको।
हो। यो सबै तपाईँ पैसा कहाँ गयो त? पैसा खै भनेको यो गयो त, कहाँ गयो पैसा?
हो,
पैसा उड्यो खै, कहाँ कहाँ पुग्यो, कुन कुन देश पुग्यो पुग्यो। अब तपाईँले त त्यही भएर त कुरा छ,
होइन, ग्यालेक्सी टेलिभिजनमा जुन जुन सामग्री ल्यायो, अब डम्बर साहु एकजना व्यक्ति हुनुहुन्छ, उहाँ पनि अब मिडियाकै क्षेत्रको हुनुहुन्थ्यो, उहाँलाई पनि अब फोन गर्दाखेरि अब 40-45 करोडको त्यहाँ सामान देखियो हेर्दाखेरि, भले अब त्यहाँ छोड्दै गएपछि त्यो बन्द हुन लागेपछि उहाँलाई पनि नेतृत्वको लागि कसैले अफर गरेको कुरा गर्नुभएको रहेछ उहाँले त्यहाँ, तर बिल चाहिँ झन्डै 80-90 करोडको बनाइएको रहेछ भनेर त्यहाँ सामानमै लुट धन्दा मचाइएको जस्तो पनि देखियो। हेर्नु न।
हुनसक्छ त्यो त। जसरी एउटा मेरो भनाइ के भने पैसा लिनेले पैसा फिर्ता गर्नु पर्यो, जुन प्रयोजनका लिएको हो, गैर कानुनी तरिकाले लिएको हो भने, दिएको हो भने दिनेलाई कारवाही गर्नु पर्यो। लिने त लिन्छ, हेर्नु लिनेले त त्यो हेर्दैन, दिनेले हेर्नु पऱ्यो नि त।
हो।
आफ्नो सम्पत्ति, आफ्नो लगानी डुब्छ भनेर लिनेले हेर्ने हो कि दिनेले हेर्ने हो, त्यस कारण त्यो हेर्नु पर्यो। अब लिनेलाई पनि कारवाही गर्न नजिर बसिसकेपछि अब लगभग लगभग यहाँ लाखौँ मान्छे पर्छन्। अब लिने जति सबै पर्ने भने तपाईँले त लिनेलाई पनि उजुरी हाल्न पाइयो नि त।
अब भनेपछि अब कास्की प्रहरीले यदि छाड्यो भने त्यहाँ अब अदालतले थप अनुसन्धानको लागि म्याद थप गरेन अथवा त्यहाँ कि मुद्दा दर्ता गर्नुपर्ने स्थिति भयो अथवा त्यतिकै छोड्नुपर्ने स्थिति भयो, जमानत छोड्नुपर्ने स्थिति भयो भने अब फेरि काठमाडौँ प्रहरीले पक्राउ गर्ने हो, फेरि यहाँ थुन्ने भयो, अनि फेरि
त्यो त यो सबै अलग अलग हो नि त मुद्दा त, मुद्दै अलग हो, जारी अलग हो, एउटै भए पनि एक ठाउँबाट हेर्ने मुद्दा होइन नि त।
हो प्रकृति त एउटै हो नि है। ए
जस्तो तपाईँलाई जहाँ जहाँ वारदात हुन्छ त्यहाँको अदालतले हेर्ने भने त्यस कारण त 75 77 जिल्लामा छ भने 77 जिल्लामा जानु पऱ्यो कि।
हो हो हो
त्यहाँ जहाँ जहाँ जो जो संस्था खडा भएको छ नि त्यहाँ त्यहाँ कहाँ कहाँ छ त अब अहिले त हामीलाई थाहा छैन, त्यहीँ जान्छ नि त।
हो ए हो, अनि सबै ठाउँमा क्लिन भएर मात्रै सबै पाउने हो होइन?
होइन, अलग अलग सफाइ, कहीँ सफाइ पाउनु सक्छ, कहीँ नपाउनु पनि सक्छ।
ए त्यो पनि हुनसक्छ होइन, सबै ठाउँ क्लिन भयो भने चाहिँ सबै पायो भने
अनि पुनरावेदन जाने हो। सबै ठाउँ क्लिन भनेको कस्तो भने अब फेरि अर्को पक्ष त उच्च अदालत जान्छ नि, यहाँ कुरा भने फेरि चित्त नबुझ्ने त्यस कारण यो क्लिन भनेको सर्वोच्च नगएसम्म हुँदैन।
हो। चित्त नबुझेपछि, हो, त्यो लामो प्रक्रिया छ है।
कि मुद्दै लिएर न, अहिलेसम्म मुद्दा लिएर त गएको छैन,
होइन, यहीँनिर त राष्ट्रको समर्थकहरूले, नेता कार्यकर्ताहरूले, केन्द्रीय नेताहरूले पनि उठाएको प्रश्न भनेको रवि लामिछानेलाई कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमै राखिए कि झन्डै 3-4 हप्ता भयो, 25-26 दिन भयो, त्यसपछि भैरवा लगियो, बुटोल लगियो, त्यहाँ 3 दिन लगातार बयान भयो। अब अहिलेसम्म त अब झन्डै 1 महिनाभन्दा बढी उनी हिरासतमा बसिरहेका छन्। त्यति हुँदा पनि उनी विरुद्ध मुद्दा दर्ता नहुनु, अभियोजन नहुनु भनेको प्रमाण नभेटेर खालि हिरासत बसाइ लम्ब्याउने र पीडा दिने, यो मान्छे त गलतै छ भनेर भाष्य सिर्जना गरेर जनतालाई भ्रम सिर्जना गर्ने काम गरिरहेको छ यो सरकारले भनेर यसलाई राजनीतिक प्रतिशोधको रूपमा त्यो ढङ्गले अर्थ्याएको छ कि यसमा कतिको सत्यता हुनसक्छ? यहाँले पनि भेट्नुभयो होइन रवि लामिछानेलाई त हिरासतमै गएर?
त्यो उहाँहरूले भनिरहनु भएको छ। अब अदालतले म्याद थपिसकेपछि अब धेरै कुरा बन्ला पनि भयो।
होइन, अहिलेसम्म प्रमाण नभएर त मुद्दा दर्ता भएन होला भनेर उठाउने प्रश्न त स्वाभाविक होला नि होइन?
दुईवटा कुरा छ। एउटा कुरा छ, प्रमाण नभए अदालतले म्याद किन थप्यो? अदालतले म्याद थपिसकेपछि यहाँ कुरा के भने त्यो पुलिसभन्दा बाहिर गयो कि सरकारमा, भले अदालतले के गर्यो कसो गर्यो त्यो अहिले त्यो प्रश्न अर्कै भयो। अनुसन्धानकै क्रममा भएको हुनाले अहिले चाहिँ नि आरोपित मात्रै भएको हुनाले अहिले केही पनि भन्न सकिन्न।
हो।
अब कहीँ त्यो हेर्दै गएर अदालतमा मुद्दा पर्दाखेरि मुद्दा दर्ता भइसकेपछि त अदालतले लेनदेनको मामलामा त तपाईँलाई हेरेर जरुरी यता केही कमा छोडिहाल्छ फेरि।
यति बेला मसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व, प्रभावशाली व्यक्तित्व र समाजसेवी पनि हुनुहुन्छ भिम उपाध्याय सर। खास गरी हामी समसामयिक राजनीति विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अस्ति सोमबार मात्रै दुर्गा प्रसाईले आफ्नै घर अथवा निवासमा पत्रकार सम्मेलन गरेर एउटा सभा गरेर एउटा सनसनीपूर्ण भिडियो ल्याउनु भयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडिया भन्ने देशमा कम्बोडियाको टेलिकम कम्पनीमा स्मार्ट एक्जेटा भन्ने कम्पनीमा 21 करोड अमेरिकी डलर झन्डै नेपाली 32.5 अरब रुपियाँको सेयर लिएको भन्ने कुराहरू आयो। 2019मै हुँदाखेरि अब बिजनेस फोरमको कार्यक्रममा जाँदाखेरि त्यो सेयरको प्रक्रियाहरू पुरा भन्नाले त्यो ढङ्गले अगाडि बढाएको भन्ने कुराहरू ल्याउनु भयो र यसले एउटा राजनीतिमा ठुलो तरङ्ग पैदा गर्यो। त्यो दिन त अब भिडियो पनि निकै भाइरल भयो, धेरै सेयर गर्यो। तर त्यसको 12 घन्टा नबित्दै उहाँ घरैबाट अथवा आफ्नै निवासबाट पक्राउ पर्नुभयो। पछि अब प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता पनि बाहिरियो। भले त्यो नागरिकताभित्र पनि प्रश्न छन्, मान्छेहरूले अनेक टिका टिप्पणी गरिरहेका छन्, तर त्यहाँ जुन भिडियो सामग्री देखाइएको अब केपी शर्मा ओलीको नाम खड्क प्रसाद ओली, कतै खड्क प्रसाद ओली स्पेलिङमा त्यो, अनि त्यसपछि हस्ताक्षर अथवा सिग्नेचर पनि नमिलेको हुनाले यो झुट नै हो, यो फेक भिडियो सामग्री हो भन्ने हिसाबले उनलाई साइबर अपराधमा अहिले हिरासतमा राखिएको छ। थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पनि पाएको अवस्था छ। बुधबार पनि चितवन जिल्ला प्रहरी कार्यालयमा चितवनको सारा सहकारीका बचतकर्ता पीडितहरूले रवि लामिछाने सहित 10 जना विरुद्ध जाहेरी दिएको अवस्था छ। रवि लामिछाने विरुद्ध एकपछि अर्को पक्राउ पुर्जी, जाहेरी पनि श्रृङ्खलाबद्ध तरिकाले यो के भइरहेछ? राष्ट्रपालले भने चाहिँ राजनीतिक परिस्थिति घटना अथवा त्यो ढङ्गले नै यो सबै कुराहरू अगाडि बढेको जस्तो देखियो। यो के हो कि पहिले नै जाहेरी एकैचोटि हुनुपर्थ्यो होला पक्राउ पुर्जी पनि। अब त्यहाँको सकेपछि मानव कास्की प्रहरीले छोड्यो भने तुरुन्तै फेरि काठमाडौँ प्रहरी तयार भएर बसेको जस्तो यो के भइरहेछ? यसलाई कसरी हेर्नुहुन्छ त यहाँले?
अब यस्तो जहाँ जहाँबाट पैसा लियो नि, अब एक ठाउँमा कास्कीले सुरु गर्यो भने मैले किन नगरेँ, मैले किन नगरेँ, अरूले पनि गरे, किनभने पैसा पाइन्छ कि भन्ने पनि छ।
हो
जसरी पैसा त लगेको छ, पैसा त मिडिया गोर्खा मिडियाले लगेको छ, गोर्खा मिडियाले पैसा लगेको छ।
हो, गोर्खा मिडियामा झन्डै 10 करोड आएको रहेछ त्यहाँबाट पनि, चितवनको सहाराबाट पनि,
हो, अर्को पनि होला, अहिले वीरगन्ज पनि मैले सुनेको छु, कता कता छ अरे, 8वटा छ भन्ने सुनेको छु, थाहा छैन।
वीरगन्जको सानो पाइलाबाट हो,
अस्तिको त्यो सूर्य थापाको प्रतिवेदनमा पनि कहाँ कहाँ छैन गैर व्यक्ति, गैर आधिकारिक व्यक्ति, गैर व्यक्तिहरूले पनि लिएको भन्ने त्यहाँ पनि लिस्ट छ।
गैर सदस्यीय व्यक्तिहरू
यो मात्रै होइन, धेरै सहकारीको छ कि फेरि यस्तै धेरै सहकारी लगभग लगभग यो सहकारीको त अब
हो। 400-500 जना त नक्कली रेडी खडा गरेको, 498 कतिजना भनेको
हो। यो सबै तपाईँ पैसा कहाँ गयो त? पैसा खै भनेको यो गयो त कहाँ गयो पैसा?
हो।
पैसा उड्यो खै, कहाँ कहाँ पुग्यो, कुन कुन देश पुग्यो पुग्यो। अब तपाईँले त त्यही भएर त कुरा छ,
होइन, ग्यालेक्सी टेलिभिजनमा जुन जुन सामग्री ल्यायो, अब डम्बर साहु एकजना व्यक्ति हुनुहुन्छ, उहाँ पनि अब मिडियाकै क्षेत्रको हुनुहुन्थ्यो, उहाँलाई पनि अब फोन गर्दाखेरि अब 40-45 करोडको त्यहाँ सामान देखियो हेर्दाखेरि, भले अब त्यहाँ छोड्दै गएपछि त्यो बन्द हुन लागेपछि उहाँलाई पनि नेतृत्वको लागि कसैले अफर गरेको कुरा गर्नुभएको रहेछ उहाँले त्यहाँ, तर बिल चाहिँ झन्डै 80-90 करोडको बनाइएको रहेछ भनेर त्यहाँ सामानमै लुट धन्दा मचाइएको जस्तो पनि देखियो। हेर्नु न।
हुनसक्छ त्यो त। जसरी पनि एउटा मेरो भनाइ के भने पैसा लिनेले पैसा फिर्ता गर्नु पर्यो।
जुन प्रयोजनका लिएको हो, गैर कानुनी तरिकाले लिएको हो भने, दिएको हो भने दिनेलाई कारवाही गर्नु पर्यो। लिने त लिन्छ, हेर्नु लिनेले त त्यो हेर्दैन, दिनेले हेर्नु पऱ्यो नि त। आफ्नो आफ्नो सम्पत्ति आफ्नो लगानी डुब्छ भनेर लिनेले हेर्ने कि दिनेले हेर्ने, त्यस कारण त्यो हेर्नु पर्यो। अब लिनेलाई पनि कारवाही गर्ने नजिर बसिसकेपछि अब लगभग लगभग यहाँ लाखौँ मान्छे पर्छन्। अब लिने जति सबै पर्ने भने तपाईँले त लिनेलाई पनि उजुरी हाल्न पाइयो नि त।
अब भनेपछि अब कास्की प्रहरीले यदि छाड्यो भने त्यहाँ अब अदालतले थप अनुसन्धानको लागि म्याद थप गरेन अथवा त्यहाँ कि मुद्दा दर्ता गर्नुपर्ने स्थिति भयो अथवा त्यतिकै छोड्नुपर्ने स्थिति भयो, जमानत छोड्नुपर्ने स्थिति भयो भने अब फेरि काठमाडौँ प्रहरीले पक्राउ गर्ने हो, फेरि यहाँ थुन्ने भयो, अनि फेरि
त्यो त यो सबै अलग अलग हो नि त, मुद्दा त मुद्दै अलग हो, जारी अलग हो, एउटै भए पनि एक ठाउँबाट हेर्ने मुद्दा होइन नि त।
हो। प्रकृति त एउटै हो नि है। ए
जस्तो तपाईँलाई जहाँ जहाँ वारदात हुन्छ त्यहाँको अदालतले हेर्ने भने त्यस कारण त 75 77 जिल्लामा छ भने 77 जिल्लामा जानु पऱ्यो कि।
हो हो हो
त्यहाँ जहाँ जहाँ जो जो संस्था खडा भएको छ नि त्यहाँ त्यहाँ कहाँ कहाँ छ त अब अहिले त हामीलाई थाहा छैन, त्यहीँ जान्छ नि त।
हो ए हो। अनि सबै ठाउँमा क्लिन भएर मात्रै सबै पाउने हो होइन?
होइन, अलग अलग सफाइ, कहीँ सफाइ पाउनु सक्छ, कहीँ नपाउनु पनि सक्छ।
ए त्यो पनि हुनसक्छ होइन, सबै ठाउँ क्लिन भयो भने चाहिँ सबै पायो भने।
अनि अनि पुनरावेदन जाने हो। सबै ठाउँ क्लिन भनेको कस्तो भने अब फेरि अर्को पक्ष त उच्च अदालत जान्छ नि, यहाँ कुरा भने फेरि चित्त नबुझ्ने त्यस कारण यो क्लिन भनेको सर्वोच्च नगएसम्म हुँदैन।
हो, चित्त नबुझेपछि, हो, त्यो लामो प्रक्रिया छ है।
कि मुद्दै लिएर न अहिलेसम्म मुद्दा लिएर त गएको छैन
होइन, यहीँनिर त राष्ट्रको समर्थकहरूले, नेता कार्यकर्ताहरूले, केन्द्रीय नेताहरूले पनि उठाएको प्रश्न भनेको रवि लामिछानेलाई कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमै राखिए कि झन्डै 3-4 हप्ता भयो, 25-26 दिन भयो, त्यसपछि भैरवा लगियो, बुटोल लगियो, त्यहाँ 3 दिन लगातार बयान भयो। अब अहिलेसम्म त अब झन्डै 1 महिनाभन्दा बढी उनी हिरासतमा बसिरहेका छन्। त्यति हुँदा पनि उनी विरुद्ध मुद्दा दर्ता नहुनु, अभियोजन नहुनु भनेको प्रमाण नभेटेर खालि हिरासत बसाइ लम्ब्याउने र पीडा दिने, यो मान्छे त गलतै छ भनेर भाष्य सिर्जना गरेर जनतालाई भ्रम सिर्जना गर्ने काम गरिरहेको छ यो सरकारले भनेर यसलाई राजनीतिक प्रतिशोधको रूपमा त्यो ढङ्गले अर्थ्याएको छ कि यसमा कतिको सत्यता हुनसक्छ? यहाँले पनि भेट्नुभयो होइन रवि लामिछानेलाई त हिरासतमै गएर?
होइन। त्यो अब त्यो उहाँहरूले भनिरहनु भएको छ। अब अदालतले म्याद थपिसकेपछि अब धेरै कुरा बन्ला पनि भयो।
होइन, अहिलेसम्म प्रमाण नभएर त मुद्दा दर्ता भएन होला भनेर उठाउने प्रश्न त स्वाभाविक होला नि होइन?
दुईवटा कुरा छ। एउटा कुरा छ प्रमाण नभए अदालतले म्याद किन थप्यो? म्याद अदालतले म्याद थपिसकेपछि यहाँ कुरा के भने त्यो पुलिसभन्दा बाहिर गयो कि सरकारमा, भले अदालतले के गर्यो कसो गर्यो त्यो अहिले त्यो प्रश्न अर्कै भयो। अनुसन्धानकै क्रममा भएको हुनाले अहिले चाहिँ नि आरोपित मात्रै भएको हुनाले अहिले केही पनि भन्न सकिन्न।
हो।
अब कहीँ त्यो हेर्दै गएर अदालतमा मुद्दा पर्दाखेरि मुद्दा दर्ता भइसकेपछि त अदालतले लेनदेनको मामलामा त तपाईँलाई हेरेर जरुरी यता केही कमा छोडिहाल्छ। फेरि यो सञ्चालन गरेर पुरै अपचलन गरेको हिसाब नभएको सञ्चालकहरू हुँदैन, उनीहरूले चाहिँ अरबौँ रुपियाँ गरेछ, उसको ज्यादा केहीले नभ्याउनु भएपछि पूर्वपक्षमा राख्छ।
ओहो।
अनि लिनेहरूलाई त के भन्छ, लिनेहरूले त्यो अनुसारको केही धरोटी राखेर फेरि अब सर्वोच्चले पनि हेर्छ। यस्तो बेलामा अचाक्ली धरोटी पनि माग्न पनि पाइँदैन, माग्यो भने सर्वोच्चले फेरि त्यो गर्छ। त्यस्तो भइरहेछ। अहिले के कुर्नु पऱ्यो भने जहाँ जहाँबाट लिएको छ त्यहाँ त्यहाँ अथवा उहाँको
हो, जहाँ जहाँबाट गोर्खा मिडियामा पैसा आएको छ, सहकारी पैसा उहाँको कार्यकालमा
कार्यकालमा नभएको अरूको छ भने अरू पनि त फरार छन्, पक्राउ परेका छन् नि त।
होइन। हिजो अब जस्तो हिजो भन्नाले अब 1-1.5 महिना अगाडि रवि लामिछानेले अब कार्यक्रम गरे त्यहाँ चितवनको नारायण कला मन्दिरको प्राङ्गणमा, अनि त्यहाँ त अब सहकारी पीडितका नाममा काङ्ग्रेस कार्यकर्ताहरू, काङ्ग्रेसकै चितवन जिल्ला सभापतिहरू पक्राउ परेको घटनाले अब उहाँ जाहेरी दिनेहरू नि कतै नक्कली सहकारी पीडित त होइन, कार्यकर्ता त होइन नि, रवि लामिछानेलाई जसरी हो बदनाम गर्ने यो ढङ्गको खेल त भएको छैन भनेर प्रश्न उठाएछन् के कतिपयले।
त्यो त अब गलत जाहेरी दिनेहरूलाई पनि कारवाही गर्नको लागि फेरि जाहेरी दिन मिल्छ, फेरि दिनु पर्यो।
होइन।
किनभने गलत काम गर्ने त गर्न कसैलाई छुट कसैलाई होइन नछुट भन्ने हुँदैन। त्यो त्यही तरिकाले गरे भयो होइन, हो कि होइन त त्यो। अब हामीले भिडलाई हेरेर के भन्नु भने त्यो पीडित पक्ष हो कि होइन भन्न सकिँदैन। पीडित पक्षमा त लिखित रूपमै आउँछ नि
यहाँले भेट्दा त उहाँ फेरि फुल कन्फिडेन्समा होइन?
होइन। कसैले पनि होइन, त्यो मात्र कसैले पनि जुन तरिका भएको छ यहाँ केही कुरामा भित्र सत्यता छैन त म भन्न सक्दिनँ। अहिले पनि आरोप र अनुसन्धानको क्रममै छ हामीले सरकार चलाउने मामलामा हेर्दा।
हो हो
अब तर तपाईँले भन्छ निरन्तर रूपमा गइरहेछ, म्याद थपिरहेछ, अनि अब चाँडो मुद्दा दर्ता भएको छैन।
दर्ता हुन सकेको छैन मुद्दा दर्ता
अब के भने कमसेकम एउटा जिल्लाले त अब यत्रो दिन भइसक्यो मुद्दा दर्ता गर्नु, त्यो त केस त सामान्य हो।
हो होइन, केही न केही त प्रमाण भेटियो होला नि त, भेटिएको भए त।
त्यस्तो अरूको त्यो अरूको दर्ता भएको छ, उहाँको दर्ता भएको छैन भन्दाखेरि मान्छेले त यस्तो यो प्रक्रियाले काम गरेको प्रक्रियाले त शङ्का घेरामा त पऱ्यो नि त सरकार पर्छ के।
हो हो परिचितै हो कि भन्ने आशंकालाई बल दिन्छ होइन?
यसले गर्दा के हुन्छ भने हाम्रो शासन, हाम्रो चाहिने प्रहरी प्रशासन सरकारप्रतिको जुन अनास्था र अविश्वास जाग्छ नि, यसले ठुलो देशको लागि, ठुलो शासन व्यवस्थाको लागि ठुलो घात गर्छ क्या यसले। यो राम्रो चिज होइन, यो कसैले कसैको पक्ष विपक्ष कुरा होइन
होइन, कुनै व्यक्तिको बारेमा चाहिँ अनुसन्धानको नाममा निरन्तर हिरासतमा राखिरहने, कसैको चाहिँ अब 24 घन्टाभित्रै अब ए मुद्दा चलिहाल्ने, त्यो फास्ट ट्र्याकबाट हुने, यो त न्यायिक भएन नि त, होइन?
भन्ने कुरा चाहिँ त्यो राज्यले सरकारले एकदमै निष्पक्ष तरिकाले कसलाई पक्षपात नगरिकन होइन, त्यसमा चाहिँ नागरिकलाई चाहिँ नचाहिने अनाहक दुःख दिने होइन, अब उसको चाहिँ चरित्र हत्या गर्ने तरिकाले गर्नै हुँदैन के, त्यसलाई नागरिकको सुरक्षा गर्ने। जस्तो भए पनि अब त्यहाँ घटनाहरू हुन्छन्, ठगी हुन्छ, तर ती नागरिक त नागरिक हो नि, ठगीको कुरा अर्कै विषय छ, उसलाई कानुन अनुसारको उसलाई होला, तर नागरिकको कर्तव्य, नागरिकको सम्मान त्यो त फेरि सबैले गर्नु पर्यो भन्ने हो।
ओहो। पीडितलाई न्याय दिने कुरा त त्यो फेरि पहिलो प्राथमिकता हुनु पर्यो।
सधैँ आफ्नो ठाउँमा छ, त्यो त लेनदेनको मामला पाउने हो।
उनीहरूले बचत फिर्ता पाउने पहिलो प्राथमिकता।
फेरि कस्तो हुन्छ भने बचत फिर्ता पाउने तरिका यो तरिकाले फिर्ता हुँदैन कि, यो फिर्ता हुने तरिकाको छुट्टै तरिकाले बचत फिर्ता गर्नुपर्छ, त्यो लेनदेनको मामला हो।
हो हो
यसैले यो सबै मुद्दा मामिला गरेर बचत फिर्ता हुने सम्भावना एकदमै कम छ कि, कानुन पनि पर्याप्त छैन।
हजुर।
तपाईँले गल्ती गरेकोमा तपाईँले सजाय दिने हो, जरिमाना गर्ने हो, बचत फिर्ता भन्ने त कुनै कुनै देखिँदैन कि मैले यहाँ। अब त्यो कम्पनी नै लिलाम गरेर उसको जायज जथा लिलाम गरेर जति निस्केला निस्केला, त्यो फेरि त्यसको पनि अब रूप छ, कसले कसले लिलाम गर्ने, कसले त्यसलाई सकार्ने, कहिलेसम्म जाने, फेरि सर्वोच्चसम्म पुग्छ त्यो मुद्दा होइन, 20 वर्ष 25 वर्ष लाग्ला, बिचरा त डुब्ने त डुबेको डुबे हुने सम्भावना देखेँ कि।
हो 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 हो। फेरि अब सञ्चालकहरूलाई जेल हालेर मात्रै त पीडितले पैसा पाउने त होइन, त्यो हिसाबले नयाँ ढङ्गले बहस हुन जरुरी छ, होइन?
अब उसित बस कसरी हुन्छ पीडितको पैसा फिर्ता होस्।
पीडितले पैसा पाउने कुरा प्राथमिकता राख।
हामी सबैको के भने अब बिजनेस गर्दा कम्पनी चलाउँदा कहिले घाटा हुन्छ, कहिले नाफा हुन्छ, कहिले एकदम नराम्रो अब ऋण प्रवाह हुन्छ, गल्ती गर्छन् तिनले आफ्नो आफ्नो सजाय पाउन्, कानुन बमोजिम गरून् होइन, छानबिन होस्।
हो हो। हो
तर पीडित त यहाँको भन्दा यो कोही यहाँ गिरफ्तार गरेर अथवा पैसा दिएर लिएको त्यो पीडित होइन, पीडित त त्यो निक्षेप गर्दा हामी हो नि पीडित।
हो हो, त्यही त।
हाम्रो बारेमा खै बोलेको भने, हाम्रो बारेमा कसैले आश्वासन दिएको खै त, एउटालाई थुनाउँला अरे 7 वर्ष गएपछि फेरि 7 वर्ष बढीभन्दा बढी त तपाईँ थुनाउन सक्नुहुन्न।
हो हो
अनि त तपाईँको अरबौँ रुपियाँ डुबेर झन् 7 वर्ष थुनेमा बरु थुनैमा बस्छु, मसित छैन तिर्दिनँ भन्यो भने त हाम्रो डुब्यौँ नि।
हजुर।
हामीलाई यो पिर छ कि खास गरी हाम्रो पैसा, जनताको पैसा होइन, दुःख कष्ट गरेर बडो मुस्किलले जोगाएर अलि ब्याज धेरै आउँछ भनेर फेरि सरकारले खोलेको, रिन्यू गरेको, सरकारले चाहिँ ग्यारेन्टी गरेको संस्थाहरूमा राखेको पैसा हो।
हो हो।
त्यसले गर्दाखेरि यसमा त जनतालाई दोष दिने कुरा पनि केही पनि भएन।
हजुर। अब अहिले जस्तो अब काङ्ग्रेस महामन्त्री गगन थापाले हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि रवि लामिछाने आफैले ऋणपत्र अथवा ऋण फारम भरेर 2 अर्ब लिएको मसँग प्रमाण छ, यी प्रमाण भनेर देखाउनु भएको थियो। त्यति बेला कागजको खोस्टो मात्रै रहेछ भन्ने कुरा त सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति संसदीय विशेष छानबिन समितिले माग्दा समेत, फोन गरेर माग्दा समेत उहाँले दिन सक्नु भएन। त्यो हिसाबले उहाँले पनि रवि लामिछाने विरुद्ध झुटो प्रमाण देखाउने काम गर्नुभयो। जसरी दुर्गा प्रसाईलाई पक्राउ गर्यो, गगन थापालाई किन पक्राउ गरेन भनेर पनि कतिपयले आवाज उठाइरहेका छन्। यसलाई कसरी हेर्नु? किनभने मानहानि त भयो नि, प्रमाण छ भन्ने प्रमाण देखाउन नसकेपछि मानहानि भएन। गगन थापा विरुद्ध पनि पक्राउ गर्नुपर्ने होइन भन्ने आवाजलाई यहाँले कसरी हेर्नु?
जाहेरी दिनु पऱ्यो नि त, दिनुहोस् न जाहेरी।
हजुर।
मेरो चरित्र हत्या भयो, अपमान भयो, क्षतिपूर्ति मागेर अदालत मुद्दा हालिदिनु
अनि रवि लामिछानेले जारी दिनु पर्यो।
न पऱ्यो। जसको विरुद्धमा अफवाह फैलाएको छ, गलत तरिकाले तपाईँको चरित्र हत्या गरेछ, मानहानि गरेछ, त्यो क्षतिपूर्ति चाहिँ हाल्नु पऱ्यो
हो, प्रमाण छ भनेर प्रमाण त दिन सक्नु भएन उहाँले, होइन?
होइन। अब त्यो त तपाईँले प्रमाण नदिएको हुनाले त मानहानि भयो, प्रमाण दियो भने त त्यो काइदै भयो नि, मानहानिमा हाल्नुहोस् न मुद्दा।
हो हो हो,
अनि पक्राउ गर्नुपर्ने हो कि होइन कि छानबिनको बारेमा त्यसै कराएर बाहिर बाहिर मिडिया कराएर केही पनि छानबिन हुँदैन कि।
कानुन सम्मत तरिकाले जानु पर्यो।
अब त्यो त मिडिया करायो, यताउता गऱ्यो, अब दुर्गा प्रसाईलाई लिएर गयो, महिला लाग्छ कसले जाहेरी दियो थाहा छैन।
हजुर, दुर्गा प्रसाद विरुद्धमा होइन, एका बिहानै उनी पक्राउ परे होइन?
अब भेराइ बुझेको कुरा हामी सामान्य ज्ञान हो होइन।
होइन, उहाँ अब होमेन्द्र बोगडी जो सिआइबीको प्रवक्ता हुनुहुन्छ, उहाँले भन्ने अनुसार प्रहरी प्रतिवेदनका आधारमा उहाँ पक्राउ पर्नुभयो। उहाँले प्रधानमन्त्री विरुद्ध, राष्ट्र प्रमुख विरुद्ध गलत सूचना, अफवाह फैलाएर चरित्र हत्या गर्ने काम, मानहानि गर्ने काम गर्नुभयो।
होइन त्यो त अब जे भए पनि प्रधान यस्तो हुँदैन। मलाई लाग्छ त्यो तरिका चाहिँ नि भन्न त अब सत्ता अधिकार छ भने जे गरे पनि भयो। हामी के भन्छ भने त्यो जो व्यक्तिले पीडित पक्ष को हो त, यहाँ देश पीडित त होइन, प्रधानमन्त्री पीडित त होइन, व्यक्ति कोहीलाई आरोप लागेको छ भने ऊ व्यक्ति पीडित, उसले त जारी हाल्नु पऱ्यो नि भने त्यहाँ अदालतमा गएर भन्नु पनि पर्छ के।
जारी किन तपाईँ जारी दिने मान्छे उपस्थित भएन भने तपाईँ कतिपय मुद्दै चल्दैन।
ए हो हो, पीडित पक्ष त हुनु पर्यो नि होइन?
भने खै त पिँढी कसैले लेख मेरो बारेमा, तपाईँको बारेमा
होइन प्रधानमन्त्रीले होइन, उनले त प्रधानमन्त्रीलाई तोकेर भनेको हुनाले प्रधानमन्त्री नै पीडित भएको अवस्था होला नि त अहिले त।
होइन। प्रधानमन्त्री ए पहिला पनि प्रधानमन्त्रीको रूपमा आएको छ नि होइन। यहाँ मेरो भनाइ के हो भने प्रधानमन्त्रीलाई छुट्टै अनि अब जनकलाई छुट्टै त हुँदैन भने के कानुनको शासनमा व्यक्ति जानु पर्यो भन्नु।
हो हो हो, सबै पीडित पक्ष आफै उपस्थित भएर औपचारिक जाहेरी त दिनु पर्यो, लिखित जाहेरी त।
त्यसो भए त त्यही त सत्ताको दुरुपयोग भयो भन्ने मान्छेले जुन आरोप हो भएको हो भने कसरी हुन्छ?
हो हो, मान्छे दुर्गा प्रसाईलाई जाहेरी बिना नै पक्राउ गरियो जस्तो देखियो सिनारी हेर्दा।
पदमा बसे पनि तपाईँको होइन, मैले अचम्म भयो नि, लिन्छ आफै जानकारी लिनु त मिल्छ, त्यस्तो भए अरू अरूको जानकारी पनि त लिनुपर्ने। उहाँ जारी दिएर निवेदन दिँदा त लिँदैन पुलिस, आत्मदाह गर्नुपर्छ अगाडि बसेर। देख्नु भएको छैन?
अनि हो
देख्नु नि एउटाको जारीले अझसम्म लिएको छैन, बल्ल बल्ल हिजो हो कि कहिले दर्ता भयो अरे एउटा काण्ड छ नि महेश बस्नेतको, खै त त्यो त हेर्नुहोस्, सरकारमा बसिसकेपछि त्यो कसलाई गर्ने कसलाई नगर्ने, कारवाही गर्ने नगर्ने सरकारले चलाउने हुनाले त्यो देश र जनताको हितको लागि त्यो घटनाहरूमा तपाईँको कुनैलाई गर्ने कुनैलाई नगर्ने हुनसक्छ।
हो हो हो
त्यही हो पक्षपात, राम्रो सरकार हो कि होइन कि भन्ने हामीले हेर्ने हो बाहिरबाट।
हो
हामी के चाहन्छौँ, सरकार चाहिँ पूर्ण रूपमा निष्पक्ष, न्यायिक, विवेकपूर्ण तरिकाले चल्नु पर्यो। यसमा चाहिँ नि ठुलो मान्छे र सानो मान्छे, दायाँ र बायाँ भन्ने हेर्नु हुँदैन। कानुनको नजरमा सबै समान हो भन्नुपर्छ भन्नेमा हाम्रो जनताको चाहना। हामीलाई त त्यस्तो भएन भने हामी असुरक्षित महसुस गर्छौँ।
हजुर,
हामीले छिसुकै सानो गल्ती गर्दाखेरि बाहाडै भत्काए जस्तो गर्ने, कसैले भयङ्कर गर्दाखेरि नि केही नै होइन गरेर बोल्ने पनि बोलेर भन्यो भने तपाईँलाई थुनिदिने होला भनेर त्यो त डर भयो भने हामी लोकतन्त्रको लागि, नागरिक हकको लागि, वाक स्वतन्त्रको लागि, प्रेस स्वतन्त्रको लागि ल यसको जुन आत्मा हो नि त्यो आत्माको लामा चाहिँ नि ठेस पुग्यो भने हामी देशकै देश के हो, शासन व्यवस्था हो देश भने।
त्यो एब्युज अफ पावर भने त्यही हो। हो
त सबैले आफू आफू गरेर खाइरहेछौँ नि, त्यस्तो घटना त्यसरी जान जाने। अब तपाईँ त्यो हेर्नुभयो भने त यो डेभलप कन्ट्रीहरूमा त अब कस्ता कस्ता मुद्दा आउँछ, अचम्म लाग्छ। तपाईँ त्यस्तो हो भने त यहाँ त मान्छेले सुटै गर्थ्यो होला, के घटना गर्छन् बाफ्रे कस्तो भन्छन्।
अनि है
पहिले नागरिकको हक र अधिकार सर्वोच्च हुन्छ के।
हजुर
लोकतन्त्र भनेको नागरिकको हक अधिकार सर्वोच्च। कुनै अरू सार्वजनिक पदमा बस्ने मान्छेको हकभन्दा नागरिकको हक माथि हुन्छ, किन त्यहाँ पनि नागरिकले पठाएको हो कि।
हो हो,
यहाँ त नागरिक चाहिँ केही होइन, पदमा बस्ने सब थोक भन्ने भयो भने त त्यो त पहिला राजतन्त्र अहिलेमा के फरक भयो त, निरङ्कुश राजतन्त्र भन्ने प्रश्न त उठ्यो नि त।
त्यही त अनि निरङ्कुशता हो।
यो कुरा राम्रो होइन। लोकतन्त्र ल्याएको, सङ्घर्ष गरेका, यत्रो दिसौँ वर्ष गरेको नेताहरूको शासनको अधीनमा यस्तो घटनाहरू यसरी प्रहरी प्रस्तुत हुने, अदालत प्रस्तुत हुने हो भने हाम्रो भविष्य छैन यो देशको एउटा राष्ट्रको रूपमा होइन।
गणतन्त्र आफै खतरामा पर्ने सम्भावना, कुनै पनि तन्त्र शासन व्यवस्था
कुनै पनि तन्त्र हिजोको तन्त्र पनि डामाडोल भएको यस्तै यस्तै कारणले अव्यवस्था पनि डामाडोल हुने लाइनमा जान्छ।
हो,
यो कसले सम्हाल्ने हो त?
यसले गर्दा देशै असफल हुने दिशातिर जान सक्छ।
असफल त छ नै।
असफलै छ यो
यो त हामी समाजमा तपाईँ हामी मिलेर बसेपछि हामी केही पनि छैन, हामी समाज असफल छैन, देश राष्ट्र जुन मुलुक छ नि त्यो असफल छ।
हो हो
त्यो तपाईँ क्लियरै देखिन्छ त। के सानो घटनामा ठुलो प्रतिक्रिया भइरहेछ
हो
राज्यबाट जनताले प्रतिक्रिया गर्ने कुरा छँदैछ, जनताको प्रतिक्रिया त यहाँ कतिले राज्यको प्रतिक्रिया ठुलो भयो कि।
हो।
यो कारणले के बुझ्छ हामी त्यो बुझ्छौँ। त्यसले के गर्यो भने जनतामा डर पैदा गरेको छ। त्यो डर लोकतन्त्रको लागि, वाक स्वतन्त्रलाई, हाम्रो भविष्यको लागि खतरनाक छ। डराएर थर्काएर गरेर देश चल्ने भएको भए त संसारमा कुनै पनि राज्य परिवर्तन हुँदैन थियो।
होइन, निरङ्कुश त आजसम्म टिकिरहेको थियो होला नि त होइन?
कस्तो थियो हिटलरको जमाना गयो त, अहिले पनि छन् कहीँ त्यस्ता।
हो हो हो।
डर पैदा गर्दा तपाईँको हमास हेर्नुहोस्, हिजबुल्ला हेर्नुहोस्, हुती हेर्नुहोस् त डरै पैदा गरेर देश चलाउँछ। कति भयो मरेको मरेछ, मारेको मारेछ त गर्नुहुन्छ क्या? कति दिन मर्नुहोस् मार्नुहोस्, तपाईँको यो नियति लेखेको छ, तपाईँले त्यो बाटो हिँड्नुहुन्छ, तपाईँले मार्ने बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई अर्कोले मार्छ। यसमा अचम्म कुरा केही पनि भएन।
पालोको पैँचो जस्तो बदला त भइहाल्छ होइन,
अब यो कुरालाई हामी
क्रियाको प्रतिक्रिया भइहाल्छ।
हाम्रो देश आदर्श देश, एकदम राम्रो सुन्दर देश हो। यो हामीले धेरै सङ्घर्ष गरेर ल्याएको व्यवस्थाहरू, यो व्यवस्थाको जगेर्ना गर्न कसैलाई चासै छैन, जसले ल्याएको त्यसलाई पनि चासो छैन भने अरूले किन चासो गर्छ?
हो
तपाईँलाई कसले भने यत्रो गृहभित्र देशभित्र यत्रो टणाएको छ भने तपाईँलाई अन्तर्राष्ट्रिय जगतमा बाहिर गएर तपाईँलाई सम्मान दिँदैन नि, मुस्किल छ नि।
हो।
नेपालीहरूले इज्जत भनेको बाहिर गएर बस्नलाई थाहा छ कि नेपाली कति पीडा छ। यहाँका हाम्रो शासन व्यवस्थाहरू, हाम्रा नेताजीहरू, हामी नेपालीहरूले जसरी व्यवहार गर्छौँ नि, यसले विदेशमा बस्ने नेपालीहरूलाई कत्रो पीडा छ।
होइन, एमालेका निवर्तमान मन्त्री, कोशी प्रदेश मन्त्री हेर्नुहोस् त, मानव तस्करीको आरोपमा पक्राउ पऱ्यो, एयरपोर्टबाट डिपोर्ट हुनु पर्यो। यस्तो खालको यो देशको स्वाभिमान कहाँ गयो, इज्जत प्रतिष्ठा कहाँ,
अरू पनि थुप्रै छन् नि, कति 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 जेलमै छन्, केही मध्ये तारिकमा छन् सबै।
मानव तस्कर गर्छन् यहाँ। हजुर, राष्ट्रपतिले जस्तो अहिले कम्बोडिया काण्ड जुन आयो, प्रधानमन्त्री केपी ओलीमाथि लागेको आरोपबारे जुन भिडियो सामग्री आयो त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर राजसभाले बैठकबाटै एक ढङ्गको निर्णय गरेको अवस्था छ। यसले गर्दाखेरि प्रधानमन्त्रीमाथि पनि यो सायद उहाँकै हुनसक्छ भन्ने आशंका कतिपयले गरिरहेका बेलामा यो निर्णयलाई कसरी हेर्नु?
आशंका निवारण गर्नु पर्यो, केही पनि होइन, होइन, आशंका निवारण गर्नु पर्यो। आशंका त हो नि, आखिर शङ्कै गरेर नपाइने त होइन। जब घटना कुनै न कुनै रूपमा भइरहेछ, सत्य तथ्य सत्यापन त गरिदिनु पर्यो नि त। त्यो तपाईँले मिडियाले अथवा उसले अथवा जनताले चिच्याएर लेखेर हुने होइन नि त, यसको विधिवत रूपमा गर्नु पर्यो।
हजुर
म आफै के भन्दैछु भने शङ्काको सुविधा सबै पक्षले पाउनुपर्छ। कसैलाई तपाईँले यतिकै भरमा सोसियल मिडियामा आउँदा के आउँदा कुनै मिडियाले लेख दिँदा विदेशी मिडियाले लेख दिँदामा कसैमाथि अन्याय गर्न हुँदैन है, यो प्रष्ट कुरा हो।
हजुर
म माथि हुँदैन, कसैमाथि हुँदैन, म चाहे जो पदमा बसेको होस्, अलिकति ठुलो पदमा जिम्मेवारी बसेको मान्छेको जवाबदेही जिम्मेवारी बढी हुन्छ, किनभने उसका निर्णयले उसको व्यवहारले राष्ट्रलाई फरक पार्ने हुनाले हामी त्यो आग्रह मात्र गरेको होइन भने हरेक मान्छे त जिम्मेवारी हुनु पऱ्यो नि।
हजुर।
अब लेख्नै हुँदैन, बोल्नै हुँदैन, शङ्का गर्नै हुँदैन भन्ने हो, नलेख्ने नबोल्ने शङ्का नगर्ने भने त केही पनि हुँदैन, केही पनि हुँदैन।
सुशासन कसरी सिर्जना हुने हो?
तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? मलाई आयो आयो भन्नु पाइन्न, आयो भएन ए बिरामीमा त मेरो टाउको दुख्यो भन्न पाएन, औषधि डाक्टरले कहाँबाट हालिदिने, आयो भनेपछि के भयो भनेर अर्काले सुन्नुहोस् भने यो त कुनै कुनै चाहिँ नि त्यो त साइकोलोजिस्ट होइन, अनुहार हेर्दा पनि फ्याट्ट सबै थाहा भयो, खतरनाक।
त्यही त अनि त्यो त जीवन्त समाजको परिकल्पना गर्न सक्दैन, नरकको जीवन हुनसक्छ होइन? हजुर
मैले यो राम्रो बाटोमा यो सबै घटनाले के देखाउँछ, नेपालको राजनीति ठुलो सङ्कटबाट गुज्रिरहेको छ होइन।
हो।
नेताहरूको व्यवहार, नेताको माता सञ्चालित प्रशासन प्रहरीहरूको व्यवहारले चाहिँ नि राम्रो बाटो गइरहेको छैन मलाई लाग्छ।
अहिलेको गतिविधि सकारात्मक हो,
अहिले होइन, धेरैदेखि यस्तै हो, पहिला पनि त्यस्तै थियो होइन। पहिला चाहिँ मिडियामा यसरी आउँदैन थियो, अब अहिले सोसियल मिडियादेखि युट्युबदेखि टिकटकदेखि भएको हुनाले अब यहाँ केही छुप्दैन।
धेरै अहिले हो
अलिअलि बाङ्गो टिङ्गो पारेर मिर्च मसला हालेर अलि भ्युवर बढाउने धुन त गर्छन् यिनीहरूले होइन, तर कुरामा 100% असत्य हुँदैन, 100% असत्य हुँदैन।
आइहाल्छ बाहिर। हजुर हो,
त्यहाँ सत्यको कुनै न कुनै अङ्ग हुन्छ, त्यो गुन्जाइसलाई पक्ड्ने हो के।
गुन्जायस हुन्छ। हजुर
हाम्रा स्मार्ट हुनु पऱ्यो, हाम्रा चाहिँ नि प्रणालीहरू यस्तो स्मार्ट हुनु पऱ्यो, फ्याट्टै थाहा हुने होस् के होइन। अब यो चाहिँ नि राख्नु पऱ्यो। अब हाम्रो सरकारले, अब हाम्रै सरकारले हाम्रो सरकारको प्रमुखको बारेमा कोही शङ्का उठेको छ भने यो प्रमुखबाट अब कम्बोडियाको सरकारको प्रमुखलाई लेखेर अनुरोध गरेर अथवा हाई लेभल भिजिट पठाएर भए पनि यसबारेमा गरिदिनुहोस्। हाम्रो जनतालाई चाहिँ नि भ्रम भयो भन्ने हो भने त्यहीँबाट भ्रम निवारण हुन्छ, अरू कसैले गरेर हुँदैन। कसैको चाहिँ बिजनेस उसमा तपाईँले कसैको प्राइभेसीलाई गोपनीयतालाई निकाल्न सक्ने यो अझ कम्बोडियामा सम्भव छैन, स्विजरल्यान्डमा सम्भव छैन।
हो
कुनै देश यस्ता हुन्छन् जहाँ चाहिँ नि तपाईँ कुनै पनि हालतमा मरिसकेपछि पनि तपाईँको त्यो गोप्यता बाहिर निकाल्न सकिँदैन।
हो।
त्यस कारण ख्याल गर्नुहोस्।
जसरी हजुर, जसरी अब अन्तिममा एउटा मात्रै प्रश्न, जसरी दुर्गा प्रसाई पक्राउ परे मक्सी 7 बहुप्रतीक्षित अपेक्षित अथवा भनौँ न के होला कसो होला भनेर आशंका गरिएको दिन मक्सी 7 गते उनले लाखौँ जनता सडकमा उतार्ने, माइतीघर अथवा तीन कुनेमा लाखौँ जनता उतारेर यो व्यवस्था ढाल्नेदेखि लिएर यो सरकारविरुद्ध कडा प्रदर्शन गर्ने भन्ने उनले घोषणा गरेका थिए। त्यो मक्सी 7कै दिन हो। फेरि नेकपा एमाले जो आफै सत्ताको नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, उसले पनि सडक प्रदर्शन गर्ने, जनपरिचालन गर्ने, जनजागरण सिर्जना गर्ने भनेर एक ढङ्गको शक्ति देखाउन खोजिरहेको छ। कतै दुर्गा प्रसाईलाई परिचालन, दुर्गा प्रसाईलाई पक्राउ गर्नु चाहिँ यो मक्सी 7को उनले जुन ढङ्गले कार्यक्रम घोषणा गरेका थिए त्यसलाई रोक्न हो कि, अथवा फेरि मक्सी 7को कार्यक्रम जुन सरकारले गरेको छ कसलाई माग अथवा भनौँ कसलाई माग सुनाउने हो, आफ्नो कोसँग माग गर्ने हो, आफै सरकारको नेतृत्व गर्ने, आफै ताला चाबी लिएर त्यो शक्ति प्रदर्शन गर्नु कतिको जायज हो? यसलाई कसरी हेर्नुहुन्छ? यो दुइटैलाई एकै ठाउँमा राखेर यहाँले आफ्नो विश्लेषण गर्नुहोला।
अब यो त हाम्रो यहाँ दलहरूको चरित्र यस्तो छ, यसमा म अचम्म केही पनि मान्दैन। आफै झाँक्री आफै बोक्सी हो होइन।
हो, त्यो त्यही देखियो होइन,
यो कुरा यो अहिले होइन, पहिला पनि थियो, पहिला पहिला
यो औचित्यहीन कार्यक्रम हो। एमालेको यो मक्सी 7को कार्यक्रम शक्ति प्रदर्शन भनेर चाहिँ यो औचित्यहीन कार्यक्रम हो
होइन त्यसो चाहिँ होइन, त्यसो होइन, लगातार यसै चलिरहेछ। औचित्य हुनु नहुनुसित मतलब छैन।
होइन?
एउटा
आफै सरकार होइन, माग पुरा गर्ने ठाउँमा आफै छ भने माग कसलाई गर्ने होइन?
यस्तो भयो नि, एकछिन तपाईँले सम्झिनुहोस् त सरकार कस्तो छ। सरकार चाहिँ नि ज्यादै कमजोर छ होइन।
हो
त्यहाँ खिसीको केही भयो भने सरकार त गिर्छ। सरकार गिर्ने भने कसको कारणले गिर्छ? उसित त सरकारभित्रै बसेर फेरि त्यो सडकमा चाहिँ ताकत देखाएन भने त्यो अर्कोलाई पनि तलाउन सकिन्न भन्ने हुन्छ कि।
ए
त्यो राजनीतिक हजार दा हुन्छ, तपाईँ हामी बुझ्दैनौँ, बुझेर पनि काम छैन। उनीहरूले जे नेताजीले भन्छ त्यो गर्छ, उनीहरू त आज्ञा पालकहरू, उनीहरूले के तर्क गर्नुहुन्छ तपाईँ? अब रह्यो
होइन, सरकार विरुद्ध जसरी आलोचना बढिरहेछ, हाम्रो समर्थन यति शक्ति छ है भनेर विपक्षीको विरोधीहरूको मुख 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 छोप्नको लागि प्रयास गरे हो यो।
को विपक्षी? विपक्षी होइन, ए विपक्षी होइन, सत्तापक्षकै लागि मुख चप्न हो,
हो ए
क्लियरै छ यो।
सत्तापक्षभित्रै
सदा सबै अहिले त चिन जाने मामलामा त सुन्नु भएको छ नि, विमति छ नि बिहारैमा।
हो यो बिआरआईको विषयले लिएर
अब तपाईँको सरकार गिर्यो भने के गर्ने, अथवा जान सकेन भने के गर्ने, गएर गर्न सकेन भने के गर्ने भन्दा त के गर्ने त अब?
गृहमन्त्री रमेश लेखकले के भन्नुभयो भने बिआरआई बारे चीन सरकारले दिएको अनुदान लिने भने त बिआरआई अन्तर्गत हामी ऋण चाहिँ स्वीकार गर्दैनौँ, हाम्रो यो औपचारिक निर्णय हो, कङ्ग्रेसको यो लिखित निर्णय हो भनेर भन्नुभएको छ। तर यो विषयमा सहमति गर्न सकिन्छ। अब चीनले कसरी अब त्यो बिआरआईले प्रोजेक्टलाई अगाडि बढाउने हो भन्ने कुराहरू हुन्छ। यसले गर्दाखेरि सरकारै ढल्ने कुराहरू पनि आशंका गरेको छ। यसलाई चाहिँ अब संक्षिप्तमा म तपाईँको विचार, यसले ठुलै तरङ्ग ल्याउला जस्तो बिआरआईले सरकारै ढल्ने परिस्थिति बन्न सक्छ, किनभने कङ्ग्रेस त अब आर्जु देउवाले त सिधै नकारेको अवस्था हो नि योभन्दा अगाडि।
होइन, यो त अब यस्तो छ कि अब तपाईँलाई बाहिर मिडियाको अझै पनि म के भन्न सक्दैन हुन त। अब यी नेताहरूले कसले
परराष्ट्र मन्त्री आफै हुनुहुन्छ आर्जु देउवा।
बोलेको कति पत्याउने त मलाई नसोध्नु, म पत्याउँदै पत्याउँदिनँ, सही रहेछ भने पत्याउँदिनँ।
हजुर, ओहो,
किनभने तर हामी बाहिरबाट विश्लेषण के गर्छौँ भने सरकारभित्रैको जुन द्वन्द्व छ नि, त्यो द्वन्द्वमा शक्ति प्रदर्शन गर्नुपर्ने स्थिति आएको हो त्यो।
हो,
ए छोड्नुहोस् यताउता अरू सबै कुराहरू, यो त परिहालेको छ, गरे भइहाल्यो नि।
ए त्यही हो, ए मक्सी सातको त्यही हो होइन।
एउटाले काठमाडौँभित्र एउटाले ऊ कुनामा एउटाले गरेर अर्को कुनामा अर्कोले गरेर भक्तपुरमा अर्कोले के यहाँ ठाउँ कमी छ र? गर्न देऊ न लोकतन्त्रमा सबै।
एमाले काठमाडौँ, ललितपुर, भक्तपुर तिनै जिल्लाको कमिटीहरूलाई जनपरिचालन गर्न निर्देशन दिएको छ र 1 लाख मान्छे उतार्ने कार्यक्रम गर्छ।
ठिक छ, गरे हुन्छ, उहाँ सङ्गठित फोर्स हो होइन, ठिक छ। 1 लाख हो भने 5 लाख हो भने 5,000, त्यो चाहिँ हामीलाई के मतलब होइन। शान्तिपूर्ण तरिकाले जसले उतार्नु छ उतार्नु सक्नुभयो, तपाईँले उतारे मैले उतारे हुन्छ
बिआरआईको विषयमा फेरि म भन्छु, यो बिआरआईले यो सरकारै ढल्न सक्ने सम्भावना ल्याउन सक्छ
होइन। अब होइन, बिआरआई अहिले केही नगर्ने भन्ने पनि त केही हुँदैन। जस्तो सत्ता प्यारो कि बिआरआई प्यारो भनेर सहायता गर्नुपर्छ अब होइन।
होइन? अब प्रधानमन्त्रीलाई भारत
अब हेर्नु चिनले कसरी दिन्छ, नेपाललाई मात्रै त्यसरी दिन्छ र अनुदान। बिआरआई भनेको लगानी नै हो कि
हो ऋण नै हो नि होइन?
लगानी हो त। सस्तोमा देशलाई के दिँदा कुनै देशलाई पछि लगानीलाई मिना गर्दैला राज्यले त बिआरआई छुट्टै मेकानिजम हो कि
हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेन, यसमा चाहिँ ऋण मिना गर्नुपर्ने कुराहरू नै आवाज उठाउला सरकारले
होइन। त्यो हेर्नु, त्यो होइन, त्यो लगानी गरेर पूर्वाधार बनाउन पनि दसौँ वर्ष लाग्छ।
हो।
तपाईँले चल्छ कि चल्दैन भन्ने कुरा म्यानेजमेन्ट इस्यु हो। म्यानेजमेन्ट इस्युमा तपाईँहरू कमजोर हुनुभयो भन्दैमा संरचनालाई खराब
तर अहिले सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ चलाउँदैछ है
संरचनालाई त्यसले आरोप लाउनु मिल्दैन। संरचना त तपाईँले चाहिन्छ भनेर अध्ययन गरेर लिएको
होइन? मैले भन्नु चाहिँ यो सरकारले त्यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ त्यसको चाहिँ ऋण मिना गर्दै थिए, नेपालीहरूलाई केही राहत हुन्थ्यो कि यो देशलाई केही राहत
होइन। यसरी अन्तर्राष्ट्रिय मामलामा कुटनीतिक तरिकाले बोल्ने, यहाँ को चिच्याउँछ नेपालमा, कसले विरोध गर्छ, के त्यसको बारेमा गर्छ गर्दैन नि।
हो।
तपाईँ सबै सहमत हुनु पऱ्यो यहाँका दलका दल। यो एउटा पूर्व एउटा पश्चिम फर्केर उत्तर दक्षिण फर्केर हिँडेछ, अनि विदेशीले चाहिँ नि तपाईँको भित्रको कुरा मिलाइदिनलाई पैसा दिने कि नदिने भन्दैन। तपाईँ पहिला सहमत हुनु नेपाली सबै नेपालीहरू एकजुट भएर सबै दलहरू एकजुट भएर कुरा गर्न जानुभयो भने त्यो जब चिन भनेको पैसा फालाफाल भएको देश हो के।
हामी एकजुट हुनु पर्यो हो हो
नेपालले उसले कुनै नेपालले उसले स्ट्राटेजिकल्ली
भनेर हामीले एकै स्वरमा भन्यो भने उसले त्यो ऋण मिना गर्ने कुरा र बिआरआई पनि अन्दाजन किरेको कुरा उसको लागि ठुलो हुँदैन।
हो। अब रहेर ठुलो तर भिख मागेर हिँड्नुहुन्छ, भिखमङ्गा देश त भनेर आउँछ नि त।
हो
तपाईँ भिख मागै गर्नुहुन्न, भिख माग्दै माग्दैन, तपाईँले गरी खानुहुन्न भने क्लियर कति दिन भिख दिनुहुन्छ तपाईँले?
अपमान सहनुपर्छ, अपमान सह हो त्यही त, त्यही
हामी के भन्छौँ भने लोनै लिनुहोस्, उत्पादनशील क्षेत्रमा लोन लिनुहोस्।
हो।
लोन भनेको संसारले लिन्छ।
घुमाउरबाट त्यसो भए कङ्ग्रेसले लोन लिनु हुँदैन, ऋण लिनु हुँदैन भन्नुको अर्थ बिआरआई हामी स्वीकार्दैनौँ भने हो। त्यसो भए त्यसको आशय त्यही हो, त्यसको आशय त्यही हुने होइन
आइया यस्तो भयो। कारण के भने जनतामा तपाईँले के भाष्य बनाउनु भयो भने भैरवा एयरपोर्ट त खत्तम, चिनको लगानी त खत्तम, पोखरा एकछिन
हो। तर अहिले सरकारको तदारुकमा चल्यो यो कुरामा सरकारको प्रश्न गर्दा हुन्छ
त्योसित अर्थ हुँदैन कि त्यो कहिलेकाहीँ त तपाईँको केही न केही पनि फुल फुल्छ के, वर्षभरिको पनि एक महिना चुचुक यति फुल फुल सब 11 महिना खत्तम भएर त्यो त्यसमा न यो सस्टेन हुन्छ कि हुँदैन त।
हो। जोर जबरजस्ती पनि आउँछ, त्यो परिस्थिति आउँछ। हो हो
अब तपाईँ भारतसितको राम्ररी तपाईँले डिल नगर्दासम्म हाम्रो इन्टरनेसनल एयरपोर्ट त्यति राम्ररी चल्ने लक्षण छैन।
हो, त्यहाँबाट एयर रुट नपाएसम्म
अब हेर्नुहोस्, भैरवाबाट काठमाडौँ आउनको लागि कति गाह्रो छ, त्यो बाटो हेर्नुहोस्, स्विट्ट फास्ट ट्र्याक भइदिएको भए काठमाडौँ एयरपोर्ट त्यहाँ चलाएर यहाँ आउन पनि मिल्थ्यो।
हो हो
अब काठमाडौँको एयरपोर्ट पनि मर्मत भनेर बसेको छ।
हो अनि
कुनै बेलामा यहाँ भुइँचालो आएर काठमाडौँको एयरपोर्ट बिग्रियो भने कहाँ ल्यान्ड गर्ने हो?
हो
भैरवा काठमाडौँ र त्यहाँको एयरपोर्ट पनि कमसेकम स्ट्यान्ड बाहिर बसेको छ, निजगढ तपाईँ बनाउनै सक्नु भएको छैन।
हो हो
यो कारणले के हेर्नु, नेपालीहरूले के सोध्छ भने एकदमै नजिक सोध्छ के, तपाईँ लामो सोच्नुहोस् होइन, लामो सोच्नुभयो भने यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू धेरै चाहिन्छ।
हो हो
किनभने नेपालको आम्दानीको मूल स्रोत चाहिँ नि पर्यटन हो।
हो टुरिज्म
अहिले त यताबाट रेमिटेन्स आएछ होइन, टुरिज्म त्यही पनि हाम्रा रेमिटेन्स कमाउन जाने र आउनेको 1500 2000 मान्छे आवत जावत गरिरहेछ। त्यस कारण अहिले नेपालीहरूसित अलिअलि पैसा पनि छ, अन्तर्राष्ट्रिय भ्रमण पनि नेपालीले गरिरहेछ,
पछिल्लो 3 महिनामा इतिहासकै सबैभन्दा धेरै विप्रेषण भित्रिएछ।
पैसा आयो हो। त्यसको मतलब के हो भने उहाँ पनि उनीहरूको तलब पनि बढ्यो होला, मान्छे पनि धेरै गयो।
4 खर्ब 46 अर्ब कति भन्दै थियो।
पैसा के गर्ने भएको छ यहाँ?
अनि
ब्याङ्कमा पैसा थुप्रिएको छ, कसैले लोन पनि लैजान्न, ब्याज घटाइ पनि लान्न, यो पैसा पकाएर पैसा हेरेर बसेर सुतेर के गर्ने?
लगानी पनि गर्दैन।
पैसाले काम गरेर ऊ तपाईँ मोबाइल किन्नुभएको छ, नयाँ नयाँ 2 लाख 3 लाखको मोबाइल, क्यामेरा किन्नुहुन्छ अलिकति भन्दा केही गरेर बस्नुहुन्छ।
त्यही त, पैसाले आम्दानी त दिने होइन त्यत्तिकै। तर प्रयोगविहीन छ भने के काम? फोन मात्रै गर्नलाई त टुकटुकै मोबाइल चलाए नि भयो होइन।
अब एकदम 8 लाखको मोटरसाइकल घुटुर कानै फुट्ने गरी आवाज निकालेर चलाउन पाएछ, गाडी चलाउनु ठाउँै छैन, पार्किङ गर्ने ठाउँ छैन।
हो,
अब यो सबै गरेपछि तपाईँ देशको विकास गर्ने लाइनमा जानुभएको छैन। देशको आम्दानी बढाएछ, ऋण पनि बढाएछ, देश चलाउनलाई ऋण भएन।
तर उत्पादनमूलक क्षेत्रमा लगानी हुन सकेका छैन।
त्यसबाट तपाईँले उत्पादन गरेर निर्यात नगर्ने भएपछि पैसा के भने खाओ पियो मस्त गरेर सक्यो भयो, त्यसो के हुँदैन नि।
हस्, यो महत्त्वपूर्ण संवादको लागि उपाध्यायज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।